साथीहरू, म चाहिँ आज सिटोङमा छु। सिटोङमा चाहिँ यो सेरिकल्चरमा छु। सेरिकल्चर भनेपछि बुझिहाल्नुभयो, रेशम। यहाँ हामीले विभिन्न युट्युबमा भिडियोमा देखिरहेका छौँ। मैले पहिलोचोटि आज रेशमको लाब्रा म छुइरहेको छु अनि तपाईँहरूलाई पनि देखाउँछु है त। यसरी अहिले किम्बुको पात खान व्यस्त रेशमको लाब्रा। यसले चेरेर चेरेर हुँदैछ है,
हजुर, यिनीहरू हिँड्दाखेरि।
पत्ता हालेको होला नि।
हजुर,
यसले केही बिच्चा हाततिर छोयो भने
बिच्दैन,
बुझ्दैन।
केही हुँदैन, छुन सकिन्छ।
सकिन्छ सकिन्छ।
ए टपक टपक टिप्छ नि त है मान्छेले।
हजुर।
तर यसलाई तपाईँले पर्फ्युमहरू लगाएको छ भने चाहिँ यसलाई असर गर्छ।
हजुर, ड्यामेज हुन्छ। हजुर।
यो यसलाई चाहिँ ड्यामेज हुन्छ है।
हजुर हजुर, मान्छेलाई चाहिँ केही हुँदैन।
अच्छा,
पर्फ्युमहरू लगाएको हुनु भएन।
पर्फ्युम त लगाएको छैन। यस्तो हुँदो रहेछ हेर्नुहोस्, मैले पहिलोचोटि हातमा पक्रिरहेको छु है यो
हजुर, झन्डै छ होला यो त 15-20 ग्राम।
है।
हजुर।
पछि यो पक्ने बेला हो
यो
ठुलो हुन्छ है।
तरहको हुन्छ, ठुलो हुन्छ।
हाम्रो क्षेत्रमा यसरी विकास हुँदैछ यो कृषि। एक प्रकारको यो साउन्ड आउँदो रहेछ है, चेरेर
हजुर, खाएको साउन्ड।
पत्ता खाएको साउन्ड आएको होला नि त है।
हजुर।
ए यो कति दिनमा चाहिँ नि यतिको हुन्छ होला, यत्रो ठुलो?
यो तपाईँको 18-20 दिन भयो होला भनौँ।
18-20 दिनमा।
जम्मा 26 दिनमा चाहिँ पाक्छ भन्छ। हेचिङमा चाहिँ 26 दिनमा चाहिँ पाक्छ।
अब यसरी यो पत्ता कम त खाँदैन त है।
हजुर, यसले त अब गाईले जति पनि खान्छ
हो नि, गाईले चाहिँ यो त एकछिनमा सकिन्छ है, खायो हग्यो।
एकछिनमा सक्छ। अब अहिले 7-8 बजीतिर फेरि लाउँछ।
ल है, यहाँनिर तपाईँ चाहिँ यहाँको एकदम उयो गर्नु पहिलादेखि नै हुन्छ है। यहाँ आइदिनुहोस् न यहाँनिर।
यहीँबाट गर्छ।
उहाँ चाहिँ एकदमै प्रशिक्षक हुनुहुन्छ, सबैलाई सिकाउनुहुन्छ उहाँले।
हजुर
यो अलिकति बताइदिनुहोस् त हामीलाई, यो अहिले जत्रो भएको छ यो लाब्रा कति दिन लाग्छ यत्रो हुनु चाहिँ?
हजुर हजुर। यो तपाईँको अहिलेसम्म 15-16 दिन जस्तो पुगिसकेको छ यो।
15-16 दिनमा यत्रो हुन्छ।
हजुर, यत्रो हुन्छ। हजुर, भइरहेछ यत्रो अहिले। अब यो हप्ता दिनमा तपाईँको यो पाक्छ क्या तपाईँको।
यहाँदेखि कहाँ सार्छ?
यहीँ यति नै हो, यति नै हो, यहीँ फिडिङ गर्छ।
सार्नुपर्छ? ए यहीँ हो, यहीँनिर।
3पल्ट फिडिङ गर्नुपर्छ यसलाई हो। अन्त त्यसपछि यसले यो यसको साइज बढ्छ।
अब अहिले कुनै छ फिडिङ गर्ने समय भएको कुनै छ अरू?
अहिले छैन, फिडिङ गर्ने छैन, यिनीहरू हुन्छ, यिनीहरू हुन्छ।
छैन, अब यही यिनीहरू हुन्छ है। यहाँबाट जति छ कतिवटा छाता छ, छत्ता छ
यहाँ तपाईँको
लगभग?
अहिले यो 30वटा छ हौ।
एउटामा 1 2 3 4 5 6 7 8 9 10,
यहाँ चाहिँ
त्यहाँ
11, 10 20 30,
30वटा छ कि उता पनि छ नि। हजुर।
30वटा। हजुर,
यो 30वटा छ। यो 30वटाबाट चाहिँ नि सर कति जस्तो चाहिँ रेशम उत्पादन हुन्छ होला यो जति हालेको छ नि किरा?
होइन, मेरो यो डल्लैबाट चाहिँ तपाईँको 45देखि 50,000 कोकुन आउँछ।
45 दिनमा 50,000 कोकुन आउँछ।
होइन, 45देखि 50,000सम्म कोकुन आउँछ।
अच्छा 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 अच्छा, यतिबाट चाहिँ।
हजुर।
यतिवटा। हजुर।
अच्छा, जम्मा यो हामीले 30वटा यो छाता देखिरहेछौँ है।
होइन, त्यो त हुन्छ कि अब 30वटामा पनि यस्तो हुन्छ, तपाईँको यो गनेर चाहिँ त्यसरी हुँदैन, किनभने यो कोही बेला पत्ला राखेको हुन्छ किरा, कोही बेला बाक्लो राखेको हुन्छ।
हजुर हजुर, हो हो हो,
अब हामी चाहिँ कस्तो खालको हिसाब गर्छौँ भने 100वटा पुतलीले पारेको अन्डा, त्यसलाई चाहिँ 100 लेङ्स भन्छौँ है।
हजुर हजुर।
100 लेङ्स पाल्दाखेरि चाहिँ कम्तीको पनि हामीले 35 दिन 40,000, एकदम राम्रो क्रप भयो भने चाहिँ तपाईँको 50,000 60,000 पनि आउँछ। र सिजन हेरी हेरी अप्रिल मेको सिजन चाहिँ एकदमै सुइटेबल माने राम्रो छ, त्यसले गर्दा त्यो टाइम यो टोटल चाहिँ ह्याच भएकोदेखिको मैले यो सिटोङ एरियामा हेर्दा चाहिँ 26 दिन 27 दिनमा चाहिँ रेडी हुन्छ र यो कोकुन बनाउन थाल्छ।
कति दिन लाग्छ त्यो टोटल समय? 26-27 दिनमा। कति मजाले
यो अहिले फिफ्थ स्टेजमा छ।
हेर्नु त। यो कति क्विन्टल जस्तो पत्ता खर्च हुन्छ?
ए 100मा तपाईँको 1200 केजी खान्छ
1200 केजी, 100वटाले।
यो बाइभोल्टाइनले चाहिँ। 100 पुतलीले पारेको अन्डा, एउटा पुतलीले 500वटा पारेको हुन्छ।
100 पुतलीले अन्डामा चाहिँ 500वटा पार्छ। आमामामा, एउटा पुतलीले 500वटा अन्डा पार्छ।
50,000 चाहिँ भएको त्यो या 600वटा पारेको, 500 दिन 600वटा पारेको हुन्छ।
एउटा पुतलीले 500वटा अन्डा पारेको हुन्छ अनि 100वटा अन्डामा चाहिँ 1200 केजी पत्ता लाग्छ हेर्नुहोस् अब।
त्यसले गर्दा 1200 केजी पत्ता लाग्छ। पत्ता लाग्छ र 40 देखि 45 हजार जस्तो चाहिँ कोकुन आउँछ।
अन्त अनि अब हिसाब गरौँ कति मजदुर चाहिँदो रहेछ त खासमा भनौँ भने चाहिँ है, मजाले काम गर्नको लागि चाहिँ।
होइन, यो त फार्मर्सको लागि चाहिँ हामीले सेकेन्ड स्टेजसम्म पालिदिएको हुन्छौँ है।
अच्छा।
अन्त उहाँहरूले फेरि म्याक्सिमम् 18 दिन जस्तो मात्रै खट्नुपर्छ, त्यहाँदेखि उनीहरूको त्यसको बेनिफिट भइहाल्छ उनीहरूको।
हो, यो पत्ता कति घन्टामा सकिदिन्छ सर यिनीहरूले?
यिनीहरूले यो पत्ता चाहिँ बिहान मैले हाल्यो भने जस्तो 6-6 घन्टामा या 8-8 घन्टामा हाल्छौँ हामी।
डन्ठा मात्रै हुन्छ।
डन्ठा मात्रै राखिदिन्छ। यो ठुलो भएपछि त यस्तो खान्छ यसले। अब यो स्टेज आएपछि त सल्लो
यो कति ग्रामसम्म हुन्छ सर ठुलो एउटा?
ग्राम त मैले एकदमै म्याच्योर लार्भी
म्याच्योर चाहिँ कति ग्रामसम्म पुग्छ होला?
10 to 20 grams जस्तो हुन्छ।
अच्छा, हुन्छ, धन्यवाद सर तपाईँलाई।